मसँग अहिले यहाँनिर दार्जिलिङ नगरपालिकाका मलाई लाग्छ सबभन्दा युवा भाइस चेयरम्यानको पदमा आसीन भइसकेका भाइ, यशस्वी भाइ है, ट्यालेन्टेड भाइ हाम्रा सागर तामाङज्यू हैन, सागर तामाङज्यू पनि आजदेखि उसो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँले समर्थन जनाइसक्नु भएको छ र उहाँ तपाईँहरू समक्ष यहाँनिर अहिले मसँग यहाँनिर प्रेस भेलामा उहाँ यहाँ हुनुहुन्छ र यो पनि हामी अवगत गराउन चाहन्छौँ र आउनु दिनहरूमा उहाँसँग अन्य अन्य कार्यकर्ताहरू पनि हामीसँग समावेश हुने हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। साथसाथै हामीले विभिन्न क्षेत्रहरूबाट, विभिन्न वार्डहरूबाट हामीसँग अनित थापाको सोचलाई, अनित थापाको विचारलाई अनि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन यो जनतालाई नढाँटिकन एउटा सत्य बाटोमा हिँडेर ट्रान्सपरेन्ट राजनीति है गर्ने जुन हाम्रो एउटा यो बाटो छ, यो बाटोलाई मन पराएर, यो भिजनलाई मन पराएर धेरै मात्रामा जनसाधारण हामीसँग जोडिनु भएको छ। तपाईँहरूलाई हामी यो पनि याद गराउन चाहन्छौँ कि जानकारी गराउन चाहन्छौँ कि विभिन्न म्युनिसिपालिटी वार्डभित्र रहेका समाजहरूले आज उहाँहरूले रेजुलेसन गरेर हाम्रो पार्टीका समर्थित उम्मेदवारहरूलाई पनि उहाँहरूले सघाउने बाचाहरू पनि हामी कहाँ यसरी गरिरहनु भएको छ र यो माहौल एकदमै सकारात्मक तरिकाले अगाडि बढिरहेको पनि हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। अनि जुन हाम्रो दार्जिलिङ नयाँ दार्जिलिङ बनाउने एउटा मुहिम छ, त्यसमा सबैले बृहत मात्रामा हामीलाई समर्थन जनाइरहेको पनि हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ।
मलाई लाग्यो अब रिजनल पार्टीलाई नै अब हामीले अघि बढाएर एउटा महत्त्व दिएर हामी अगाडि बढाउनुपर्छ। त्यही हेतुमा नै मैले आज यस अनित दाजुको लिडरसिपमा उहाँलाई आज मैले उहाँलाई फेरि उहाँको पार्टीमा म जोइन भइरहेको छु। अब त्यो त तपाईँको अब म भन्न सक्दिनँ, किनभने विचार है आफ्नो आफ्नो छ। तर पनि अब उहाँहरू आउँछ भने पनि अब त्यसमा त अब मैले नआइज भन्नु त भएन। तर अब उहाँहरू आउनुहुन्छ भने पनि अब त्यसको निम्ति अब उहाँहरूलाई अब बात एकचोटि म गरिहेर्छु। तर अब आउनु नआउनु चाहिँ उहाँहरूको विचार हो।
तपाईँ अगुवाई है नगरपालिका चुनावको भाइस चेयरम्यान रहिसक्नु भएको छ र अहिले आएर फेरि तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सघाउने एउटा है पहलमा तपाईँ यहाँनिर समावेश हुनुभयो। के लाग्छ यो यसपालिको नगरपालिका बोर्ड बनाउनु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सक्षम छ होला?
हजुर, सक्षमै छ, सक्षमै छ। किनभने जुन प्रकारको अनित दाजुको यो कार्यहरू देखिरहेको छ है जनताले, अब जनता सबै नै अब अनित दाजुको यस कार्यलाई चाहिँ उहाँहरू सबैले स्वीकार्नु भएको छ। अनि त्यसको निम्ति अब यसपालि भोट बनिने नै छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यसपालि भोट बनाउनु सक्षम छ तपाईँ?
हजुर, सक्षम छ।